पब्लिक ग्राउन्डको बिहानको भ्यू दृश्यहरू कस्तो लाग्छ मेरो मित्रगणहरूलाई। र आजको त दिनहरू पनि खै अलिकति घाम लागेको जस्तो पनि गरिरहेछ, तर घाम लाग्ने सम्भावना त छैन, किनभने आज धुम्म लागिरहेछ है मित्रगण हो। र बिहानको समयमा हेर्नुहोस् कस्तो देख्छ हाम्रो स्टेडियमहरू। आज त सन्नाटा सन्नाटा लाग्दैछ है, आज त झन् भिड हुनुपर्ने। र मैले भन्नु खोजेको विषयवस्तुहरू जसरी यस ग्राउन्डको नजदिक हाम्रो मुखरबिन्दुको छेउमा भएको यो सिँढीहरू जसरी साफसुग्घर गरेर राखिदिनु भएको छ नि, यसरी नै तपाईहरुले यो सबै कुराहरूलाई पनि तपाईहरुले सफा गरिदिनुहोस्, कर्तव्य हो यो। अलिक माथिल्लो स्टेपबाट लिएको भ्यूहरू हेर्नुहोस् त। र बुझ्नुपर्ने कुराहरूको विषयवस्तुमा मात्रै म भन्ने गर्छु नि मित्रगणहरूलाई। देख्नु भएन तल मैले गेटदेखिको इन्ट्रेन्सदेखिको लिएर यहाँ माथिसम्म आइपुगेँ, तर मैले भन्नु खोजेको चाहिँ देख्नु हुँदैछ म छनु चाहिँ कहाँ छु, स्टेडियमभित्रै नै छु। छुनु चाहिँ कि कहाँ छु अरे, म स्टेडियमभित्र छु। नपत्या हेर्नुहोस् ब्याक साइडमा मेरो स्टेडियम देख्नु भएन, तर स्टेडियम त देख्नु भएन, साथसाथै म जङ्गलभित्र पनि छु है। फेरि कहाँ छु अरे म, जङ्गलभित्र। नाम चाहिँ स्टेडियम हो तर जङ्गल भइराखेको छ यो। यसको विषयवस्तुलाई लिएर भनेको वाक्कै नै भइसक्यो मलाई त। किन चाहिँ वाक्कै भयो भन्दा हाम्रो त मेरो साथीभाइहरूलाई के भन्नु, हाम्रो पब्लिकलाई फोन सायद चलाउनु पो आउँदैन कि के हो कि, सेयरको बटनहरू भन्ने त ट्याक्कै नै देखेको पनि छैन कि, या सेयर भन्ने कुरोलाई बुझ्नु नै भएको छैन कि के हो कि। जबसम्म तपाईँहरूले सेयर गरेर यो भिडियोहरूलाई नि टाउके टाउके मान्छेसम्म पुऱ्याउनु हुँदैन नि, तबसम्म केही कुरो हुनेवाला छैन। म चाहिँ निस्केर भिडियो मात्रै बनाइदिएको, मैले बनाएको भिडियो अपलोड गरिनँ झन् मेरै फोनसम्म मात्रै सीमित हुन्छ। र सबै कुरो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू हो र तपाईँहरूले सेयर गर्नुपर्छ यो भिडियोहरूलाई जति सक्दो। यो चाहिँ हाम्रो लेटेस्ट हाम्रो लेबुङ भेलीको चिनारी पब्लिक ग्राउन्ड। तर यो ग्राउन्ड चाहिँ अहिले यहाँनिर दाउरा काट्नु आउने गर्छु म, यो ग्राउन्डमा दाउरा काट्नु आउँछु है। पहिला चाहिँ म जङ्गल जान्थेँ दाउरा घाँस काट्नु कि, हेर्नु न काँडाको मात्रै यहाँनिर घारीहरू त नि कति भइसक्यो भइसक्यो। आजकल चाहिँ म दाउरा काट्नु घाँस काट्नु चाहिँ कहाँ आउँछु, स्टेडियम। पहिला चाहिँ म कहाँ जाने गर्थेँ रे साथी हो, पहिला चाहिँ म घाँस काट्नु दाउरा काट्नु चाहिँ जङ्गल जान्थेँ। आजकल चाहिँ म स्टेडियम आउँछु घाँस काट्नु पनि दाउरा काट्नु पनि, किनकि स्टेडियम डल्लै त जङ्गल भइसक्यो हो। अन्त जङ्गल बरु मैदान कस्तो भइसक्यो अरे, जङ्गल बरु ग्राउन्ड जस्तो भइसक्यो कि, तर ग्राउन्ड चाहिँ जङ्गल जस्तो भइसक्यो। अब वाक्कै भइसक्यो मलाई पनि भिडियो बनाएर हालेकोले पनि कि किन चाहिँ यो भिडियो उहाँहरूसम्म पुगेको छैन होला र नि, यसको वास्तविकता उनीहरूले गम्भीरतासँग लिनु भएको छैन, किनभने तपाईँहरूले भिडियो सेयरै गर्नु भएको छैन कि के हो। गर्नुहोस्, राम्रो कुरो नडराई गर्नुहोस्, डङ्के डङ सेयर गरिदिनुहोस्, यानि कि त्यो सक्षम व्यक्तिहरूसम्म चाहिँ यो कुरोहरू पुगेको हुनुपर्छ र यो कुरालाई आवश्यक गरिदिएको हुनुपर्छ। यो मेरो मात्रै प्रपर्टी होइन, हाम्रो प्रपर्टी। पब्लिक ग्राउन्ड भनिसकेपछि सोच्नुहोस् न, कसको प्रपर्टी? पब्लिक ग्राउन्ड हाम्रो प्रपर्टी हो। अन्त हाम्रो प्रपर्टीलाई चाहिँ नि किन यस्तो गरिराखेको छ हामीले बुझ्नुपर्छ। नखोजेर हामीले यो हाम्रो प्रपर्टीलाई चाहिँ, हाम्रो यो सम्पत्तिलाई चाहिँ हामीले जोगाएर पो राख्नुपर्छ त। अब यत्तिकै हो भनेदेखि त यो पनि कुहेर मकेर जाने रहेछ। अन्त यो हुँदा हुँदै नै सम्हाल्नु सकेन भनेदेखि हामीले कुहेर मकिएर गइसकेपछि त झन् के गर्नु सक्छौँ होला भन्नु चाहिँ अब भनेदेखि चाहिँ नि जागरित हुनु भएन भनेदेखि ढिलो हुनेवाला चाहिँ मेरो जनताहरूलाई अब पनि तपाईँहरू ढिलो गर्नुभयो भने धेरै ढिलो हुनेछ। मर्ने बेलामा दबाई खिलाएर जाति हुँदैन र अहिले अलिअलि बिरामी हुँदाखेरि नै हामीले ट्रिटमेन्टहरू गर्नु आवश्यकता भइरहेको कारणले गर्दाखेरि चाहिँ मेरो मित्रगणहरूलाई पनि भन्नु आवश्यक पऱ्यो। अब त म 10 पल्ट 20 पल्ट भिडियो बनाउँदा म हाल्नेवाला छु, मेरो मित्रगणहरूलाई वाक्कै बनाउनेवाला छु कि ताकि भिडियोहरू सेयर गर्नुहोस्, यानि कि यो सक्षम व्यक्तिहरूसम्म पुगेको होस्, गरिदिएको होस् भन्ने मेरो जनताहरूलाई पनि मैले निवेदन गर्दैछु। र मेरो मित्रगणहरूलाई टप लाइनबाट खिचेको हाम्रो प्रपर्टी, जङ्गल जस्तो प्रपर्टी पब्लिक ग्राउन्डको विषयवस्तुमा त तपाईँहरूलाई म देखाइ नै रहने गर्छु र भनि नै रहने गर्छु। विषय र वस्तुलाई लिएर आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ, किनभने हेर्नुहोस् मित्रगणहरू, तपाईँहरूले पनि देखि नै रहनु भएको छ। अस्ति यहीँबाट मैले सुट गरेको भिडियो हो। यो गेटहरू कस्तो थियो अवस्थाहरू तपाईँहरूले देखि नै रहनु भएको छ। र अहिले यही गेटहरू कस्तो अवस्थामा छ र बनाइदिनु भएछ र जसले पनि बनाइदिनु भयो उहाँलाई म हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले यसरी नै एकैचोटि त गर्नु सक्दैन, यो मलाई पनि थाहा भएकै कुरो हो र बिस्तारै यसै प्रकारले सुरुवातहरू गरिदिनु थाल्नुभयो भनेदेखि चाहिँ एकदमै म खुसी हुनेछु र हाम्रो जनता पनि खुसी हुनेछ। र फाइनली म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँ साफसफाइहरू पनि गरिदिनु भएछ र सायद लाग्दैछ मलाई टोइलेटहरूमा मालाहरू लगाइएको देख्दाखेरि चाहिँ सायद टोइलेटहरू पनि ओपनिङ भयो जस्तो छ। र धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई, किनकि यो कुरो जुन चाहिँ कुरो हामीलाई आवश्यकता थियो त्यो कुरोहरू तपाईँहरूले गरिदिनु भइरहेको छ र हामी सबै हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको साथसाथमै एउटा फेरि सानो कम्प्लेन अब्जेक्सन पनि के गर्न चाहन्छौँ भने नि, यो लुगाहरू यस्तो प्रकारले नि यहाँ यो तपाईँहरूको यो जसको पनि लुगा हो यसरी लुगाहरू यहाँ नसुकाइदिनुहोस्। तपाईँहरूको यो पर्सनली प्रपर्टी होइन है, यो चाहिँ हामी सबैको हो, पब्लिक ग्राउन्ड हो, यो सबैको प्रपर्टी हो भनेदेखि चाहिँ यो एकजनाले मात्रै यो लुगा सुकाएर सबैलाई प्रोत्साहन नगर्नुहोस्। भोलिको दिनमा यहाँ लुगा सुकाउने फेरि धोबीहरू आएर फेरि उयो बनाइदिएला नि, लुगा सुकाउने टार बनाइदिएला नि यहाँनिर। र जसको पनि यो लुगाहरू हो सायद तपाईँहरूलाई यो लुगाहरूलाई निकालिदिनुहोस् यहाँबाट, यो किनभने सबैले यस्तो गर्यो भनेदेखि भोलिको दिनमा सबैले असुविस्ता भोग्नुपर्नेछ होइन। र गाइस म अब पब्लिकरणको नजदिक आइसकेको छु र यहाँनिर हरेक कुरो नै तपाईँहरूलाई थाहा नै छ। बिहानीको समयमा म विषय अनि वस्तुलाई लिएर यो सबै कुरो विषयवस्तुलाई लिएर आउने गर्छु र यो सक्षम समयहरूमा यसलाई पनि सफा तपाईँहरूले गरिदिएको हुनुपर्छ, किनभने यहाँनिर अब 15 अगस्तहरूको दिनमा झन् एकदमै यहाँनिर के हुने गर्छ भने मान्छेहरू आएर बसोबासो गर्ने गर्छ र यस बसोबासो गर्ने जग्गाहरूलाई एकदमै तपाईँहरूले सफा गरिदिनु हुन एकदम आवश्यक छ, किनभने यो एउटा जनताको लागि बनाइएको, जसले पनि बनाइदिनु भएको थियो र उहाँहरूले हाम्रै लागि बनाइदिनु भएको होला र हामी सबैजना मिलेर यो कुरोहरूलाई गर्न आवश्यक छ। र अब उपरान्त समयमा हाम्रो पब्लिकहरूले पनि यहाँनिर यस्तो मैला कुचिलाहरू लिएर नफ्याँकिदिनुहोस् होला, किनभने जब यहाँनिर साफसफाइ भइसकेको पश्चात त झन् एकदमै सफा राख्नुमा हामी पब्लिकहरूको भूमिका भएको हुनुपर्छ। र यहाँ धेरैवटा कुरोहरू विषयवस्तु बुझ्नुपर्ने कुरोहरू है तपाईँहरू सबैजनाले। र यो चाहिँ हाम्रो पब्लिक ग्राउन्डको के हो भ्यू अनि दृश्यहरू, यो सबै कुरोहरू म तपाईँहरूलाई देखाउन लागिराखेको छु र जे पनि तपाईँहरूलाई म देखाउँछु यो हाम्रो तपाईँहरूको हितको लागि मात्रै भएको होस्, किनकि यो पब्लिक ग्राउन्ड जुन चाहिँ हाम्रो एउटा सम्पत्ति छ यसलाई आउँदो विगत दिनहरूमा अझै हामीले राम्रो बनाएर लैजाउनुमा सक्षम हुनुपर्छ, किनभने अहिले जुन कुरोहरू बनिराखेको छ यो पनि भत्किएर गइराखेको छ र भत्किनुभन्दा अगाडि नै यसलाई हामीले संरक्षण गरेर राख्न सक्नुपर्छ। बिरामी भएर भर्खर भएको छ र यसलाई अहिले नै हामीले ट्रिटमेन्ट गर्नु सक्नुपर्छ है मित्रगणहरू। तपाईँहरू सबैजनालाई कस्तो लाग्छ यस भिडियोलाई सेयर गरिदिनुहोस्। र मेरो मित्रगणहरूलाई टप लाइनबाट खिचेको हाम्रो प्रपर्टी जङ्गल जस्तो प्रपर्टी पब्लिक ग्राउन्डको विषयवस्तुमा त तपाईँहरूलाई म देखाइ नै रहने गर्छु र भनि नै रहने गर्छु। विषय र वस्तुलाई लिएर आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ, किनभने हेर्नुहोस् मित्रगणहरू, तपाईँहरूले पनि देखि नै रहनु भएको छ। अस्ति यहीँबाट मैले सुट गरेको भिडियो हो, यो गेटहरू कस्तो थियो अवस्थाहरू तपाईँहरूले देखि नै रहनु भएको छ र अहिले यही गेटहरू कस्तो अवस्थामा छ र बनाइदिनु भएछ र जसले पनि बनाइदिनु भयो उहाँलाई म हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूले यसरी नै एकैचोटि त गर्नु सक्दैन, यो मलाई पनि थाहा भएकै कुरो हो र बिस्तारै यसै प्रकारले सुरुवातहरू गरिदिनु थाल्नुभयो भनेदेखि चाहिँ एकदमै म खुसी हुनेछु र हाम्रो जनता पनि खुसी हुनेछ। र फाइनली म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यहाँ साफसफाइहरू पनि गरिदिनु भएछ र सायद लाग्दैछ मलाई टोइलेटहरूमा मालाहरू लगाइएको देख्दाखेरि चाहिँ सायद टोइलेटहरू पनि ओपनिङ भयो जस्तो छ। र धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनालाई, किनकि यो कुरो जुन चाहिँ कुरो हामीलाई आवश्यकता थियो त्यो कुरोहरू तपाईँहरूले गरिदिनु भइराखेको छ र हामी सबै हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र धन्यवादको साथसाथमै एउटा फेरि सानो कम्प्लेन अब्जेक्सन पनि के र मेरो साथीभाइहरूले, मेरो सबै गाउँ परिवार फ्यामिलीहरूले के गर्नु हुँदैछ र आज लास्ट हो मेरो भिडियो भनेर त म भन्दिनँ नि, फेरि मेरो आज लास्ट हो भिडियो भनेर चाहिँ भन्दिनँ नि फेरि, तर मेरो आजको भिडियो चाहिँ कुन चाहिँ लास्ट भिडियो भने विषय अनि वस्तुको भिडियो चाहिँ मेरो लास्ट भिडियो है यो। मित्रगणहरू तपाईँहरूले ध्यान सेसँगले सुन्नुपर्ने। आज जति पनि छ विषयवस्तुमा खिचेर हाल्नु भ्याए भने भ्याए, अब भोलिदेखि चाहिँ म विषयवस्तुको लागि म भिडियो बनाउनेवाला छुइनँ, किनभने यहाँ हाम्रै मान्छेहरू चाहिँ नि यति बिघ्न डरलाग्दो दुश्मनी भइसक्यो। अब के भन्नु।